नेपाली भाषा, हिन्दी भाषा, अङ्ग्रेजी, कुनै जुनसुकै भाषा हो, सबै भाषामा हालेलुया इन्टरप्रेट गर्न सक्दैन, स्वर्गीय ल्याङ्ग्वेज। हालेलुया। त्यस कारणले बिच बिचमा त्यो स्वर्गीय भाषा हालेलुया हामी कराएर कराएर चिच्याएर प्रभुलाई महिमा दिँदै हामी प्रभुको उपस्थितिमा बस्छौँ। आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। हजुरहरूको बिचमा म उभिन पाउँदा एकदम खुसी छु। प्रभुको महान दयाले यस ठाउँमा पनि सुसमाचार खातिरको प्रभु मलाई ल्याउनु भएको कारणले म प्रभुलाई धन्यवाद चढाउँदैछु। हामीलाई धेरै समय छैन। प्रभुको वचन हाम्रो लागि एकदम जरुरी छ। हालेलुया।
हालेलुया।
हामीलाई परिवर्तन गर्ने, प्रभु येशू ख्रीष्ट जस्तै हामीलाई बनाउने परमप्रभुको वचन बाहेक अरू कुनै कुरा छैन। आमेन। त्यसकारण हामी परमेश्वरको वचनलाई एकदम प्रार्थनाद्वारा वचन ध्यान गर्नको लागि चाहन्छु। वचनमा शक्ति छ, वचन आत्मा र जीवन हो। आमेन। प्रभुलाई महिमा होस्। मलाई एकदम खुसी छ, कारण आज हाम्रो सेमिनारको निम्ति जुन थिम परमेश्वरको दासहरूले राख्नुभएको छ, एकदम परमेश्वरको नानीहरूको निम्ति चाहिने एउटा कुरा हो। अहिले हामी हेऱ्यौँ भने धेरै इसाईहरूलाई इसाई जीवनको अर्थ के हो भनेर बुझ्न सकेको छैन। हो कि होइन? के को लागि म येशूमा विश्वास गर्यो? येशू मेरो को? किन म मेरो पुरानो धर्म छोडेर यस धर्ममा म विश्वास गर्यो? त्यसको अर्थ, उद्देश्य के हो भनेर बुझ्न सकेको छैन। हालेलुया। धेरैले प्रभुमा विश्वास गरेको कारण खाना पाइन्छ, लुगा पाइन्छ, नानीहरूलाई बोर्डिङ स्कुलमा पढाएर दिन्छ। त्यो उद्देश्यले प्रभुको पछि हिँडेको धेरै नानीहरू छन्। तर प्रभु येशूले भन्नुभएको थियो, पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर, बाँकी सबै थोक तिमीहरूको निम्ति थपिदिनेछ। आमेन। सो पहिले परमेश्वरको राज्य, परमेश्वरको राज्यको निम्ति, स्वर्ग राज्यमा पुग्नको निम्ति परमेश्वर आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई स्वर्गको सुसमाचार लिएर 2000 वर्ष पहिले यस संसारमा पठाउनु भयो। उहाँ स्वर्ग राज्यको बारेमा प्रचार गर्नुभयो। हालेलुया। प्रचार गरेको मात्र होइन, स्वर्ग राज्यको निम्ति मानिसहरूलाई तयार पार्नको निम्ति उहाँ आफ्नो जीवन मानिसहरूको लागि कालभरी क्रुसमा दिनुभयो। त्यो कालभरी क्रुसमा आफ्नो रगत बगाउनु भएको कारण हामीलाई दुःख दिनको लागि होइन, हामीलाई हालेलुया खालि पाप बिमारीबाट चङ्गाई दिनको लागि होइन, नानीहरूलाई बोर्डिङ स्कुलमा पढाउनको लागि होइन। त्योभन्दा महान एउटा उद्देश्य छ। त्यो उद्देश्य हामीलाई उहाँ जस्तै बनाउनको निम्ति, परमेश्वर जस्तै उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा हामीलाई बनाएर हामीलाई स्वर्ग राज्यमा उहाँको सबै अधिकार दिनको निम्ति परमेश्वरको योजना हो। हालेलुया। पहिले त्यो योजना हाम्रो हृदयमा राखेर हामी प्रभुको पछि जाने, नत्र स्वर्गमा पुग्ने छैन। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, नाश हुने भोजनको लागि परिश्रम नगर, अनन्त जीवनसम्म रहने भोजनको निम्ति तिमीहरू परिश्रम गर। त्यो भोजन परमेश्वरको पुत्र तिमीहरूलाई दिनुहुनेछ। पिता परमेश्वरले आफ्नो पुत्रलाई त्यसको लागि चाप लगाउनु भएको छ। हालेलुया। यस संसारबाट पाउने सबै भोजनहरू, आशिषहरू नष्ट हुनेछ, तर नष्ट हुने एउटा भोजन पुत्र प्रभु येशू ख्रीष्ट हामीलाई दिनुहुनेछ। त्यो भोजन परमेश्वरको वचन हो।
आमेन।
त्यो वचनद्वारा हामी अनन्तकालसम्म परमेश्वरको सँग स्वर्ग राज्यमा हामी उहाँको सँग हामी जीवन बिताउन सक्छौँ। प्रभुलाई महिमा होस्। यस बिहान उहाँको पवित्र वचन हामीलाई सुनाउनको निम्ति, उहाँको जीवित अनि शक्तिशाली वचन हामीलाई सुनाउनको निम्ति हामीलाई उहाँको उपस्थितिमा ल्याउनु भएको छ। आमेन।
आमेन।
कतिजना खुसी हुनुहुन्छ?
Yes. Hallelujah.
Hallelujah! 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 यूहन्नाको सुसमाचार 8 अध्याय 32 पदमा प्रभु येशू बोल्नुभएको थियो। Please read. 8:32।
तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
आमेन।
आमेन।
जब तिमीहरूले सत्यलाई बुझ्नेछन्, त्यो सत्यले तिमीहरूलाई स्वतन्त्र पारिदिनुहुनेछ।
आमेन।
कुन कुरालाई स्वतन्त्र पार्नुहुन्छ? हेलो, कुन कुरालाई स्वतन्त्र पार्नुहुन्छ? सत्य। सत्यको येशू प्रभु सत्य हुनुहुन्छ, उहाँको वचन सत्य हो। हालेलुया।
हालेलुया।
कतिजना बिमारीको सँग यहाँ अहिले बिहान आउनुभएको छ, निराशाका साथ प्रभुको उपस्थितिमा आउनुभएको छ, दुःख कष्टका सँग प्रभुको उपस्थितिमा आउनुभएको छ। जुन वचन अहिले प्रभु बोल्दै हुनुहुन्छ, त्यो वचनद्वारा प्रभु हामीलाई यस दिनमा हामीलाई स्वतन्त्र पार्ने प्रभु हुनुहुन्छ। हालेलुया गराउनुहोस्।
हालेलुया।
हामी आफैले हाम्रो हृदयमा यो कुरा लिएन भने केही काम छैन। हालेलुया। जुन वचन पवित्र आत्मा यहाँबाट बोल्दै हुनुहुन्छ, त्यो वचनमा विश्वास गर्ने, प्रभु मेरो जीवनमा आज एउटा छुटकाराको काम, मेरो जीवनमा आज एउटा चङ्गाइको काम तपाईँले गर्दै हुनुहुन्छ, धन्यवाद। हालेलुया। सो विश्वासका साथ, प्रार्थनाका साथ हामी सबै प्रभुको उपस्थितिमा बसौँ। प्रभु हामी सबैलाई आशिष दिनुभएको। हालेलुया।
हालेलुया।
आमेन। मेरो नेपाली भाषालाई तपाईँहरू हेर्ने होइन, प्रभुको वचनलाई हेर्ने। प्रभुको अनुग्रह, म साउथ इन्डियाको मान्छे हो, केरलाको मान्छे। प्रभुको अनुग्रहले नेपाल देशमा मलाई पढाउनु भयो। तपाईँको देशमा आएर अलिकति नेपाली बुझेको छु, त्यस कारणले मेरो भाषालाई नहेर्नुहोस्, तपाईँ बोल्ने जस्तो त म बोल्न सक्दैन। हालेलुया। आमेन। तर पनि बाइबलका केही केही कुराहरू म तपाईँहरूलाई सुनाउने छु। त्यो वचनलाई तपाईँले सुन्नुहोस्, त्यो वचनलाई तपाईँको मन लगाउनुहोस्, त्यो वचनको माथि विश्वास गर्नुहोस्। त्यो वचनमा शक्ति छ, त्यो वचन तपाईँलाई स्वतन्त्र पारिदिनुहुनेछ, त्यो वचन तपाईँलाई छुटकारा पारिदिनुहुनेछ, त्यो वचनद्वारा तपाईँ येशू जस्तै उहाँ बनाउँदै हुनुहुन्छ।
आमेन।
हालेलुया। प्रभुलाई महिमा होस्। रोमीको पत्री 8 अध्याय 29 पद कृपया पढ्नुहोस्। रोमीको पत्री 8 अध्याय 29 पद।
जस जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हौन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
अनि कुनैको पद?
जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो, तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो, तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
आमेन। एकछिन सबै आफ्नो आफ्नो आँखा चिम्नुहोस्। हामी एकछिन प्रार्थना गर्नको लागि जाँदैछौँ। हालेलुया। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको पवित्र उपस्थितिको लागि धन्यवाद। हजुर हाम्रो माझमा हुनुहुन्छ प्रभु, धन्यवाद। हजुरको पवित्र वचनको गहिराइमा मलाई डुबाउनुहोस् प्रभुजी। तपाईँको योजना, तपाईँको उद्देश्य हाम्रो जीवनमा प्रकट गर्नुहोस् प्रभुजी। हालेलुया। आजको दिन प्रभु एउटा नयाँ आशिष पाएर प्रभु, हालेलुया, प्रभु तपाईँको उपस्थितिमा जुन आशिषहरू छ प्रभु, छुटकारा छ, चङ्गाई छ प्रभु, त्यो आशिषले हामीलाई भरिदिनुहोस् प्रभुजी। तपाईँको वचनद्वारा हामीलाई पवित्र पार्नुहोस् प्रभु, तपाईँ जस्तै हामीलाई बनाउनुहोस् प्रभु। धन्यवाद। मलाई पनि तपाईँको अभिषेकले भर्नुहोस् प्रभु। तपाईँको नानीहरूको हृदयलाई खोल्नुहोस् प्रभुजी, सबैको हृदयलाई शुद्ध पार्नुहोस् प्रभुजी। यदि कसैको हृदयको भित्र दुष्ट शक्तिहरू काम गरिरहेको छ भने प्रभु येशू ख्रीष्टको येशूको नाममा।
आमेन।
आमेन। रोमीको पत्री 8 अध्यायको 29 पदमा यसरी लेखेको छ, जस जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान, ध्यान गर्ने, आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो, तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। हालेलुया। तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन। प्रभुलाई महिमा होस्। यस वचनमा सबै राम्रो प्रकारले ध्यान दिनुहोस्। यस वचनको भित्र जस जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, पहिलेबाट चिन्नु भएको छ, यो पहिलेबाट चिन्नु भएको छ भनेर कुन पहिले, कुन समयदेखि? आमेन। अनि उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्त गर्नुभयो। पहिले चुन्नुभयो, अघिदेखि नै नियुक्त गर्नुभयो। सी पदहरू सुन्नुहोस्, जो जति यस हलको भित्र बसिरहनु भएको छ प्यारे परमेश्वरको नानीहरू, तपाईँ अचानक यस प्रभुमा आएको व्यक्ति होइन, पहिलेदेखि नै चुन्नु भएको कारणले, पहिलेदेखि नै नियुक्त गर्नुभएको कारणले ठिक समयमा परमेश्वर तपाईँलाई बोलाउनु भयो। आमेन। हाम्रो बोलावट र चुनावटको बारेमा एकदम हामीलाई ज्ञान हुनुपर्छ, जानकारी हुनुपर्छ। हालेलुया। सो कहिलेदेखि हाम्रो नियुक्त, हामीलाई परमेश्वर नियुक्त गर्नुभयो? अघिदेखि। कहिलेदेखि हामीलाई चुन्नुभयो? एफिसीको पत्री पहले अध्यायको 4 पदमा, एफिसीको पत्री पहले अध्यायको 4 पदमा प्रेरित पौल हामीलाई कहिले परमेश्वरले चुन्नुभयो भनेर लेखेको छ। संसारको उत्पत्तिभन्दा अघिदेखि नै परमेश्वर हामीलाई चुन्नुभयो। पढ्नुहोस्।
उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर,
उहाँको सामने पवित्र र निर्दोष हुन् भनेर
संसारको उत्पत्तिभन्दा अघिबाटै,
संसारको उत्पत्तिभन्दा अघिदेखि
उहाँले हामीलाई चुन्नुभयो।
उहाँले हामीलाई चुन्नुभयो। हालेलुया।
हालेलुया।
खुसी छैन र? खुसी छैन? मेरो र तपाईँहरूको चुनाव कहिले भयो थाहा छ? मेरो र तपाईँलाई कहिले परमेश्वर नियुक्त गर्नुभयो थाहा छ? संसारको उत्पत्तिभन्दा अघिदेखि नै हाम्रो नियुक्त गर्नुभएछ। के बुझ्नु?
आमेन।
हालेलुया।
हालेलुया।
त्यो अलिकति गहिराइमा जानको लागि चाहन्छु, यसरी भएन म कुरा बुझ्न सक्दैन। हालेलुया। बाइबलको सुरुवात आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति पहले अध्यायको पहले पद हामी सबैलाई थाहा छ। सो बाइबलको सुरुवात उत्पत्तिको पुस्तकको पहले अध्यायको पहले पद आकाश र पृथ्वीको सृष्टिको बारेमा लेखेको छ। आमेन।
आमेन।
एफिसीको पत्री पहले अध्यायको 4 पदमा हामी के पढ्यौँ? संसारको उत्पत्तिभन्दा अघिदेखि नै हामीलाई परमेश्वर चुन्नुभयो अरे। हो र?
सृष्टि गर्नुभन्दा अघि नै परमेश्वर मलाई छुनुभयो, मलाई देख्नुभयो, त्यसमा जानको लागि चाहन्छु। हालेलुया। प्रभुलाई महिमा होस्। सो उत्पत्ति पहिले अध्यायको पहिले पद, आदिमा, आदिमा, त्यो आदिको शब्द जुन समय परमेश्वर आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको थियो, त्यो समयलाई देखाउँदैछ आदि। त्यो आदिभन्दा पहिले एउटा पिरियड छ, समय छ, अनादि। अनादि के भन्दैछ? अनादि। सबै मुख खोलेर भन्नु, अनादि।
अनादि।
90 भजन संहिता 2 पदमा परमेश्वर तपाईँ अनादिदेखि अनन्तकालसम्म परमेश्वर हुनुहुन्छ। पर्वतहरू सृजनुभन्दा अघि नै, सबै थोक सृष्टि गर्नुभन्दा अघि नै तपाईँ नै परमप्रभु हुनुहुन्छ। आमेन। पढ्न सक्छु।
पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
आमेन।
कहाँदेखि कहाँसम्म परमेश्वर हुनुहुन्छ?
अनादिदेखि अनन्त।
अनादिदेखि अनन्तकालसम्म उहाँ परमेश्वर हुनुहुन्छ। अनादिदेखि परमेश्वर आदिमा, आदिकर्ता आकाश र पृथ्वी सृष्टि गर्नुभयो त्यो समय, त्योभन्दा अघि नै पिता, पुत्र, पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
त्यो पिता, पुत्र, परमेश्वरको बीचमा एउटा योजना आयो। त्यो योजना के हो? त्यो योजना आएको समयमा आकाशलाई सृष्टि गर्नुभएको थिएन, पृथ्वीलाई सृष्टि गर्नुभएको थिएन। त्यो योजना आफ्नो स्वरूपमा, हाम्रो प्रतिरूपमा हामी मानिसलाई बनाउनुपर्छ। आमेन।
आमेन।
त्यो तपाईँहरू बुझ्नको लागि हजुर नेपालमा एउटा घर बनाउनुभन्दा अघि नै आफ्नो मनमा एउटा प्लान योजना गर्नुहुन्छ कि होइन? अहिले घर कहाँ भयो? हजुरको हृदयको भित्र, परिवारको बिचमा, तर घर बनाएको छैन। हालेलुया। यस्तो प्रकारले पिता, पुत्र, पवित्र आत्मा अनादिकालमा उहाँहरूको बिचमा एउटा योजना, आफ्नो स्वरूपमा, हाम्रो प्रतिरूपमा हामी मानिसलाई बनाऊ। बनाएको त छैन, तर योजना भयो। हालेलुया।
हालेलुया।
त्यो योजना एफिसीका पत्री, सबै पदहरू पढ्नको लागि समय छैन। एफिसीका पत्री 3 अध्यायमा प्रेरित पौलले भन्दैछ, अनादिकालदेखि भएको उद्देश्य, अनादि योजना भनेर प्रेरित पौलले एफिसी मण्डलीलाई पत्रीमा लेख्नु भएको छ। आमेन। परमेश्वरको योजना उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा मानिसलाई बनाउनु पर्छ। आमेन। त्यो योजना उहाँहरूको हृदयको बिचमा आएपछि फेरि मानिसलाई सृष्टि गर्नुभन्दा अघि नै मानिसलाई जुन जुन कुराको जरुरी छ, आवश्यकता छ, त्यो सबै थोक पहिले हामी सृष्टि गर्छौँ। बुझ्यो बुझेन? आमेन।
आमेन।
त्यस कारणले मनुष्यको लागि परमेश्वर पहिले सृष्टि गर्नुभएको कुरा स्वर्गदूत के हो? मानिसको लागि पहिले परमेश्वरको सृष्टि स्वर्गदूत। अहिले यस होलको भित्र हजारौँ हजारौँ स्वर्गदूतहरू छन्। यस होलको भित्र पवित्र स्वर्गदूतहरू छन्। आमेन।
आमेन।
जब तपाईँ घरबाट सेमिनारमा आउनको लागि प्रभु हामी जान्दैछौँ, सँगै रहनुहोस् प्रभु, हामीलाई राम्रो प्रकारले पुर्याउनुहोस् भनेर प्रार्थना गरेर घरबाट बाहिर आउने बेलामा स्वर्गदूत हाम्रो आँखाले देख्न सक्दैन। स्वर्गदूत कति तपाईँको कारको चारम दिएर तपाईँलाई यहाँ लिएर आउनुभएछ कुनै एक्सिडेन्ट बिना।
आमेन।
आमेन। कतिचोटि प्रभु हामीलाई दुर्घटनाबाट बचाउनु भयो। मेरो जीवनमा कति साक्षी, कति गवाई छ। म छक्क पर्छ, प्रभु कसरी भयो यो कुरा। हालेलुया। स्वर्गदूतहरू हामीलाई सुरक्षा दिनको निम्ति, केही केही परमेश्वरको दूत हामीलाई सुनाउनको निम्ति स्वर्गदूत मानिसहरूको लागि सृष्टि गर्नुभएको। आमेन।
आमेन।